Cultivate the habit of making a serious research, अध्ययन गर्ने, कहाँ के भइरहेछ, कसले के गरिरहेछ। अघि पनि मैले भने, फ्री छ इन्फर्मेसन। पाँच सातवटा म यस्ता कुराहरू भनेर अहिले यहाँबाट म बिदा हुन चाहन्छु, जुन कुरा मैले पूर्वाञ्चल युनिभर्सिटीमा भनेको थिएँ। मैले आफूले मेरो जीवनमा सिकेका मेरो आफ्ना अनुभवबाट, कुनै टेक्स्ट बुकबाट पिकअप गरेको कुरो होइन। What is it that helps you? के कुराले तपाईँलाई जीवनभर हेल्प गर्छ? सबभन्दा पहिला अघि पनि मैले भने, कुनै पनि कम्प्लेक्स नराख्नुहोस्। You are no less than anybody of your generation from any part of the world. Second कुरा, यो दिमागबाट यो कुण्ठा झिकिदिनुहोस् कि मेरो फ्यामिलीको ब्याकग्राउन्ड के हो। कुनै बिजनेस कम्युनिटी, मैले अघि नै भने कि यी मेजोरिटी अफ the यो न्यू ब्रिड अफ अन्टरप्रेनर्सको ब्याकग्राउन्ड हेऱ्यो भने तिनीहरू अलग अलग ब्याकग्राउन्डबाट आएका हुन्छ, हुनसक्छ। त्यसैले गर्दाखेरि एउटा नयाँपन आउने होला सोचमा। Third, time. Time is the most important commodity that you have in your hand. कहिले पनि त्यो समय फर्केर आउँदैन। आफूसँग भएको समयलाई सबभन्दा प्रभावकारी ढङ्गबाट, सबभन्दा बढ्ता चाहिँ इफेक्टिभली, सबभन्दा बढ्ता चाहिँ रिटर्न, हरेक चिज रिटर्न लिनका लागि रिटर्न, इन्भेस्टमेन्टको रिटर्न भन्ने हुन्छ नि, त्यस्तै त्यो समयको प्रयोग के कुरामा गर्दाखेरि सबभन्दा बढ्ता you can take the return. Return भने चाहिँ खालि कुनै फाइनेन्सियल रिटर्न मात्र रिटर्न होइन। To be a healthy person is also a good investment of time. To do social work with your colleagues also is a good investment of time. To spend quality time with your family and good people, good friends is also a good investment of time. But most important time is to follow your dream and your ultimate ambition. And यसको लागि समयको व्यवस्थापन, टाइमै छैन, फुर्सदै छैन। त जसले त्यो फुर्सद छैन भन्छ नि, त्यो मान्छेले जिन्दगीमा कहिले केही गर्न पनि सक्दैन। मसँग जे गर्न पनि फुर्सद छ, ऊ तपाईँहरूसँग आएर यहाँ यो माया प्रीतिको कुरा गर्न पनि फुर्सद छ। टाइम हुँदैन। It's all about managing time. It's all about managing your environment, होइन? त्यही टाइमसँग गाँसिएको अर्को त्यत्तिकै इम्पोर्टेन्ट कुरा म तपाईँहरूलाई एउटा थट छोडेर जान्छु, डिसिप्लिन। डिसिप्लिन अरूले हप्काएर गाली गरेर हुने होइन। अनुशासन भने तपाईँको आफ्नो आफूमा हुन सक्छ। आफूले सोचेका कुराहरू गर्ने, आफूले बोलेका कुराहरू पुर्याउने, आफ्ना डुज र डोन्ट्सहरू, मेरो जीवनमा मैले अँगालेका मेरा चाहिँ यी पोजिटिभ कुराहरू हुन्, यी पोजिटिभ लक्षणहरू हुन्, यी पोजिटिभ चाहिँ म त्यसमा कम्प्रोमाइज गर्दिनँ, गाह्रो भए पनि गर्दिनँ, अप्ठ्यारो भए पनि गर्दिनँ, सजिलो बाटो रोज्दिनँ, धेरै दिन नटिक्ने चाहिँ यो के अरे हाटलुट लाटलुटको बाटो चाहिँ म चाहिँ खोज्दिनँ, कठिनै भए पनि पछिसम्म दिगो हुने यस्तो बाटो खोज्छु जसले मलाई त्यो ठाउँमा पुऱ्याओस्। यो सबै कुराले अनुशासन खोज्छ। र लास्टमा यो सबै कुराका साथसाथ एउटा अर्को बहुतै महत्त्वपूर्ण कुरो के हो भने, जस्तै सुकै अप्ठ्यारो परिस्थिति आयो भने पनि हार नखाने आफ्नो इनर चाहिँ कमिटमेन्ट, जे भए पनि म त्यो गरेरै छोड्छु। मैले यो सोचेको छु।